मानसिक र शारीरिक रूपमा मान्छेलाई असक्षम बनाइदिने उनको एजेन्डा हो, हैन। बिल गेट्स पटक पटक त्यो बोलेको छ, हामीले भिडियोहरू हेऱ्यौँ, हामीले धेरै हेऱ्यौँ, सबै बुझ्यौँ, लुकेको कुरा छैन। तेस्रो चाहिँ तपाईँको आर्थिक लुट हो यसका पछाडि, हैन। उनीहरूले संसारलाई कसरी लुट्ने भन्ने जो योजना बनाए त्यो योजनाको एउटा हिस्सा हो यो कोरोना आक्रमण। त मान्छेलाई लुट्नको निम्ति हरेक हथकण्डा अपनाइएका छन् र यस्तो जघन्य अपराध कस्तो देखिन्छ भने, जस्तो यहाँ नेपालमा चाहिँ यहाँको सरकारले के गर्यो भन्छ भने, जस्तो तपाईँ इन्डियन पुलिसले गर्छ नि, उहाँबाट घर आउने मान्छेहरूलाई बाटोमा लुटेर रित्तै पठाइरहेछ नि, ठ्याक्कै त्यही मोडालिटी यहाँ लागू गरिरहेछ। र यहाँ ल्याउने काठमाडौँ ल्याएपछि सिधै चाहिँ तपाईँको तारे होटेलमा यिनीहरूलाई लैजाने, त्यसपछि चाहिँ रातको 5000देखि लिएर चाहिँ 10,000सम्म र बाहेक अतिरिक्त शुल्क गर्दाखेरि 14 दिनको हिसाब झनै झनै 3 लाख आउँछ, 5 तारे होटलमा 3 लाख आउँछ। र उनीहरूसँग भएको विदेशबाट ल्याएको जम्मै रित्याएर उनलाई चाहिँ रित्तै घर पठाउँछ। अर्को यो जस्तो यो कोरोनाको यो षड्यन्त्र पछाडिको चाहिँ दशौँ चाहिँ तपाईँको बुँदामा हाम्रो कुरो के छ भन्छ भने, जस्तो दुनियाँलाई लुट्नको निम्ति हरेक खालका विधिहरू अपनाइएका छन्। जस्तो नेपालमै तपाईँको सरकारी उडान, सरकारी जहाजहरू विदेश जाँदैन, चार्टर जहाज चार्टरको नाममा गइरहेछ। अब यतातिर नेपालीहरूलाई फर्काउने भनेर यहाँ कोष उठाइरहेछ, त्यो कोष लुटिरहेछ। अब उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ तपाईँको टिकट काट्न बाध्य बनाइरहेछ। र त्यति मात्रै होइन कि उनीहरू यहाँ आइसकेपछि नियम के छ भन्छ भने, उहाँबाट नेपाल फर्कन मान्छेले यिनले तोकेको होटेलमा बस्ने कागज गरेपछि मात्रै त्यहाँ उहाँबाट आउन दिने नियम छ यिनीहरूको। र यहाँ ल्याउने काठमाडौँ ल्याएपछि सिधै चाहिँ तपाईँको तारे होटेलमा यिनीहरूलाई लैजाने, त्यसपछि चाहिँ रातको 5000देखि लिएर चाहिँ 10,000सम्म र बाहेक अतिरिक्त शुल्क गर्दाखेरि 14 दिनको हिसाब झनै झनै 3 लाख आउँछ, 5 तारे होटलमा 3 लाख आउँछ। र उनीहरूसँग भएको विदेशबाट ल्याएको जम्मै रित्याएर उनलाई चाहिँ रित्तै घर पठाउने, यो लुटको एउटा चाहिँ मोडालिटी बनिरहेको छ। यो अपराध तुरुन्त बन्द गर्नुपर्छ भन्ने हाम्रो कुरो छ। किन भन्छ भने यस्तो लुट अन्त पनि भइरहेछ। जस्तो अस्ट्रेलियामा चाहिँ तपाईँको बिबिसीको एउटा रिपोर्टमा आयो, एकजना महिला चाहिँ तपाईँको एउटा ट्रकमा लुकेर चाहिँ घर गएको मान्छेलाई बिना कारण त्यो चाहिँ तपाईँको घर गयो भनेर त्यहाँबाट समातेर ल्याएर चाहिँ 6 महिनाको चाहिँ जेलको सजाय सुनाएर चाहिँ जेलमा राखिएको छ। भनेपछि त मान्छेलाई लुट्नको निम्ति हरेक हथकण्डा अपनाइएका छन्। र यस्तो जघन्य अपराध कस्तो देखिन्छ भने, जस्तो यहाँ नेपालमा चाहिँ यहाँको सरकारले के गर्यो भन्छ भने, जस्तो तपाईँ इन्डियन पुलिसले गर्छ नि, उहाँबाट घर आउने मान्छेहरूलाई बाटोमा लुटेर रित्तै पठाइरहेछ नि, ठ्याक्कै त्यही मोडालिटी यहाँ लागू गरिरहेछ। क्वारेन्टाइनको नाममा होटेल तोक्ने, मूल्य उनले तोक्ने र उनको खल्तीमा भएको जति सम्भावित रकम हो सबै लुट्ने र उनलाई चाहिँ नाङ्गै घर पठाउने त्यो योजनामा आइरहेछ। र 11औँ कुरा चाहिँ हाम्रो जोड कहाँ छ भन्छ भने, जस्तो कोरोनाको बहानामा अब जस्तो यहाँका जस्तो साउनदेखि नेपालमा चाडबाडहरू सुरु भए, होइन, संस्कार संस्कृतिहरू सुरु भए, यो सबैलाई ब्लक गर्ने एउटा डिजाइन देखिँदैछ। जस्तो पुलचोकमा चाहिँ रथयात्रामा, मच्छिन्द्रनाथको रथयात्रामा जुन आक्रमण भयो त्यो चाहिँ त हामीले यो कोरोनालाई जुन खालको एउटा डरलाग्दो षड्यन्त्रको रूपमा यो विश्व माफियाहरूको साम्राज्यवादीहरूको षड्यन्त्रको रूपमा उल्लेख गर्दै आएका थियौँ, त्यो अब पुष्टि हुँदै गएको छ। म एक दुईवटा उदाहरण जानकारी दिउँ। अहिले विश्व स्वास्थ्य सङ्गठनले भ्याक्सिन, कसैको पनि भ्याक्सिन चाहिँ प्रयोग गर्नुको निम्ति आफूले सिफारिस नगर्ने घोषणा गरेको छ अस्ति भर्खरै। अनि त्यसले भर्खरै के पनि भन्यो भन्छ भने मास्क लगाउन आवश्यक छैन भन्ने अर्को कुरो त्यसले बाहिर ल्यायो। र तेस्रो चाहिँ उसले के गर्यो भन्छ भने कोरोना भाइरसलाई नयाँ भाइरस भनेर आफ्नो वेबसाइटमा जसरी चाहिँ सूचीकृत गरेको थियो त्यो वाक्य चाहिँ त्यहाँबाट हटाएको छ। यो तिनवटा कुराले मात्रै पनि यो एउटा डिजाइन हो भन्ने प्रश्न पार्छ। उनीहरू पछाडि फर्किँदैछन्, विश्वभरि यसका विरुद्धमा ठुलो जनमत बन्दैछ। अब यो यसको चुरोमा के छ भन्ने कुरो अलिकति प्रश्न पार्न म तपाईँहरूलाई दुईवटा कुरा चाहिँ उल्लेख गर्न चाहन्छु। जस्तो युरोपियन युनियनको संसदको अध्यक्षले, युरोपियन संसदको अध्यक्षले यो न्यारेटिभको एउटा लडाइँको रूपमा विकास भएको छ भन्ने चाहिँ उनले बोलेका छन्। न्यारेटिभ भनेको एउटा शास्त्रको लडाइँ, विचारको लडाइँ, पद्धतिको सिस्टमको लडाइँको रूपमा अगाडि बढ्यो भनेर उनले भनेका छन्, यथार्थ कुरा भनेका छन्। किन उनको सिस्टम अरूमाथि लाद्ने एउटा चाहिँ हतियारको रूपमा यो चाहिँ हानिएको थियो। र दोस्रो कुरो अमेरिकाको सिनेटको एकजना सदस्यले अब यसलाई के भने त भन्छ भने क्ल्यास अफ सिभिलाइजेसन भनेर भने त्यो रूपमा अगाडि बढ्यो, यो सभ्यताको लडाइँको रूपमा चाहिँ यो जोडिएर गयो भनेर भर्खरै उनले एउटा चाहिँ लामो चाहिँ तपाईँको स्पिच दिएका छन्। र यद्यपि नाम चाहिँ उनीहरूले दुवैले चिनको लिएका छन्, तर अब त्यसभित्रको निहितार्थ के छ भन्छ भने यो पूर्व र पश्चिमका बिचको लडाइँ हो, होइन। उनले चिनलाई रेफरेन्सको रूपमा लिए पनि यो पूर्व र पश्चिमका बिचको लडाइँ हो, पश्चिमी सभ्यता र पूर्वीय सभ्यताका बिचको लडाइँ हो र यो दुईटा सभ्यतासँग जोडिएको जो चाहिँ उपचार पद्धति हो नि।
त्यो पद्धतिका बिचको लडाइँ हो। यसमा अब कुनै पनि शङ्का रहेन। त्यसकारणले यो आतङ्क जसले फैलाए नेपालमा त्यसको मतियार बनेर यिनीहरू पनि नाङ्गिँदै गएका छन् र हामीले केही सूचना पाएका छौँ। जस्तो यो कुरा उठाउने केही साथीहरू जो अग्रजहरू हुनुहुन्छ उहाँहरूमाथि चाहिँ तपाईँको आक्रमण गर्ने अथवा घेराबन्दी गर्ने, मुद्दा मामिला चलाउने, असुरक्षित बनाउने खालका योजनाहरू बनिरहेको सूचनाहरू हामीलाई आइरहेका छन्। तर यो सबैको सामना हामी गर्छौँ, हामी पनि त्यसको तयारीमा छौँ र नेपाली सबै जनताहरू त्यो दिशामा अब अगाडि बढ्नै पर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। मैले विशेष गरिकन आज अब यो कोरोना चाहिँ आतङ्कवाद जुन थोपरे नेपालभित्र, यससँग जोडिएका केही विषयहरू छन्, हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने। हामीले त्यो मागका रूपमा आम नेपालीहरूको एउटा सरोकारको रूपमा हामीले केही मुद्दाहरू चाहिँ सूचीकृत गरेका छौँ र यी चिजहरू राज्यले तत्कालै चाहिँ कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन गरेन र यो लकडाउन 24 गतेपछि फेरि थप्यो भने उसले अब सडकमा प्रतिरोधको सामना गर्नुपर्छ, होइन? उसले यो चोटिमा ऊ स्पष्ट भयो हुन्छ। किन भन्छ भने उनीहरू चाहिँ एजेन्डा हामीले प्रश्न के दिएको हुन्छ भने एउटा डिपपुलेसन उनले प्रश्न भनेका छन्, विकासोन्मुख देशको जनसङ्ख्यालाई चाहिँ समाप्त पार्ने, होइन? दोस्रो चाहिँ उनको एजेन्डा जस्तो चाहिँ मान्छेको चाहिँ कुरूपीकरण, जस्तो मानसिक र शारीरिक रूपमा मान्छेलाई असक्षम बनाइदिने उनको एजेन्डा हो, होइन? बिल गेट्स पटक पटक त्यो बोलेको छ, हामीले भिडियोहरू हेऱ्यौँ, हामीले धेरै हेऱ्यौँ, सबै बुझ्यौँ, लुकेको कुरा छैन। तेस्रो चाहिँ तपाईँको आर्थिक लुट हो यसका पछाडि, होइन? उनीहरूले संसारलाई कसरी लुट्ने भन्ने जो योजना बनाए त्यो योजनाको एउटा हिस्सा हो यो कोरोना आक्रमण। त्यसपछि उनको राजनीतिक प्रभुत्वको कुरा छ, होइन? राजनीतिक प्रभुत्व भनेपछि विश्वलाई फेरि दबदबाभित्र हाल्नुको निम्ति कसरी यो आतङ्क फैलाएर अरूलाई जर्जर बनाइकन आफ्नो चाहिँ तपाईँको प्रभुत्व सुदृढ गर्ने भन्ने उनको एजेन्डा छ। र पाँचौँ कुरो मैले अघि नै पनि भने, सभ्यता र संस्कृति भनेको तपाईँको सामाजिक मूल्यहरू, सामाजिक सम्बन्धहरू, यो सबैलाई चाहिँ हाम्रो सबै चिजलाई छिन्नभिन्न बनाएर, यो आतङ्कको प्रयोगबाट छिन्नभिन्न बनाएर कसरी उनको अधीनतामा लैजाने, यिनी सबै एजेन्डाहरू अब लुकेका एजेन्डा छैनन्, उनले आफ्नै मुखबाट बोलिरहेका छन्। त्यस कारणले हामीले यो रोग एउटा रोगको भाइरस हो भनी मात्रै बुझ्दैनौँ, यो उनको समग्र रणनीतिको भाइरस कडी हो। भाइरस एउटा निमित्त कडी मात्रै हो अहिले देखाउने, किन बाहिर त देखाउनु पर्यो केही। जस्तो कहिले चाहिँ बजारको अर्थतन्त्रको कुरा देखाउँछन् उनीहरू, कहिले चाहिँ रोगको कुरा देखाउँछन्, कहिले चाहिँ तपाईँको कुनै राजनीतिक मुद्दा देखाउँछन्, कहिले चाहिँ मिलिटरी मुद्दा देखाउँछन्। तिनी परिस्थिति अनुसार देखिने निमित्त मुद्दाहरू भए, तर यससँग चाहिँ समग्र रणनीति उनको जोडिएको हुन्छ। समस्या यो हो, हामीले बुझ्ने कुरा यो हो। त्यस कारणले यो सन्दर्भमा मैले यहाँ चाहिँ 8-9वटा केही हामी यो जो अभियान चलाइरहेका छौँ, हाम्रो तर्फबाट आम नेपाली जनताहरूको प्रतिनिधित्व गर्दै हामीले केही मागहरू यहाँ राख्न चाहन्छौँ। त्यो मागहरू सरकारले अविलम्ब चाहिँ पुरा गर्ने दिशातिर कदम चाल्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। नम्बर 1, लकडाउनको षड्यन्त्र, त्यसपछि कोरोना टेस्ट, यो PCR अथवा क्वारेन्टाइन अथवा सेनिटाइजर अथवा मास्कको नाममा चाहिँ जति पनि चाहिँ षड्यन्त्र भए नेपालीहरूलाई विक्षिप्त बनाउन, यो तत्काल बन्द गर, यो तत्काल बन्द गर। लकडाउनदेखि सबै चाहिँ 24 गतेपछि यो सबै बन्द गर। दोस्रो चाहिँ कोरोना आतङ्क फैलाउन बन्द गर, होइन? यो सामान्य रुघाखोकी हो, यसलाई आतङ्कको रूपमा जब प्रचार गरिरहेछन् यो अपराध बन्द गर। तेस्रो, कोरोना आतङ्कले मारिएका यहाँ 3000 मान्छेहरूले आत्महत्या गरेका छन्, यो तथ्याङ्क बाहिर आएको छैन, उनीहरूले ल्याइरहेका छैनन्। कोरोना आतङ्क फैलाएर त्यो आतङ्कबाट मर्ने मान्छेहरूको सङ्ख्या 3000 नागिसक्यो। तिनी चाहिँ तपाईँको मर्नेहरू र जो मानसिक विक्षिप्ततामा गए, जो चाहिँ डिप्रेसनमा पुगे, त्यो सबैको क्षतिपूर्ति भएर उनीहरूले यसको क्षतिपूर्ति चाहिँ त्यो सबै मान्छेहरूलाई दिनुपर्छ। चौथो, देश फर्केका नेपालीहरूलाई रोजगारी दिएर देशभित्र रोक, किन विदेशतिर फर्किने चाहिँ प्रक्रिया सुरु भयो। उनी लकडाउन भन्ने, उत्पादन पनि बन्द गरिदिने, व्यवसाय पनि बन्द गरिदिने अनि मान्छेलाई फेरि देशबाट निकाल्ने एउटा डिजाइनमा काम गरिरहेका छन्। त्यस कारणले यसको हामीले चाहिँ जबरजस्त रूपमा विरोध गर्न एकदमै जरुरी छ। र 5, बैंक वा वित्तीय सहकारीबाट जो ब्याजमा लिएर कारोबार गर्नेहरू छन् उनीहरूको यो लकडाउनको अवधिभित्रको ब्याज चाहिँ मिना गर्ने निर्णय गर, यो ब्याज तिर्न उनीहरूले सक्दैनन्। 5, सटर भाडामा लिएकाहरूको भाडा लिन नपाइने निर्णय गर, घरधनीहरूसँग चाहिँ एउटा नीति बनाएर सटर भाडा लिन नपाउने निर्णय गर। नम्बर 7, नेपालमा उत्पादित खाद्यान्न र तरकारीहरू जो बजार आउन दिइरहेको छैन यसको बजारसम्मको पहुँचलाई ग्यारेन्टी गर, तुरुन्तै ग्यारेन्टी गर। र 8, दैनिक श्रममा बाँचेका मान्छेहरू जो थिए अरू कुनै उपाय नभएका उनीहरूलाई चाहिँ तपाईँको राहतको व्यवस्था गर, जहिलेसम्म यो समस्या रहन्छ राहतको चाहिँ तपाईँ व्यवस्था गर। र 9, कोरोना आतङ्क फैलाएर अपराध गर्ने जति पनि माफिया अपराधीहरू छन् यिनको छानबिन गर्नको निम्ति, यिनीहरूको छानबिन गर्नको निम्ति र जसले अपराध गर्यो यिनलाई दण्डित गर्नको निम्ति नागरिक स्तरको आयोग चाहिँ तुरन्त बनाऊ, नागरिक स्तरको आयोग बनाऊ। अब यो 9वटा मुद्दामा हामी देशव्यापी रूपमा जानुपर्छ, हैन, यो षड्यन्त्रको जसरी पनि प्रतिरोध गर्नुपर्छ, नत्र भने हामी कहाँ फस्छौँ त भन्छ भने हामीले अर्थतन्त्र पनि गुमाउँछौँ, हामीले मानवीय जनशक्ति पनि गुमाउँछौँ, हामीले आफूसँग भएको सबै रित्याउँछौँ र उनलाई बुझाउँछौँ र हामी चाहिँ एकदम उनको नितान्त दास, हैन, उनको निगाहमा बाँच्ने दासको रूपमा परिणत हुन्छौँ। उनको भूमण्डीकृत रणनीति यही हो, सारमा यही हो, यसको प्रतिकार गर्नुपर्छ भन्ने अपिल गर्दै अब यो पक्षमा यहाँहरूले मिडियाका साथीहरूले पनि अलिकति व्यापक रूपमा प्रचार प्रसार गरिदिनु अनुरोध गर्दै सबै नेपालीहरू यसमा आउनुपर्छ, अब डराउनु हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।